ए काउली टिपे
त्यसपछि साग
हो, त्यो पात पनि हाल्नुपर्छ, काउलीको पात नहालिकन त काउली मिठै हुन्न नि। त्यो सबैले हेर्नु त्यो कुन कुन हुन्छ अलिअलि हेरेर अनि टिपौँला।
होइन, पातै पातै धेरै के
त्यही त यहाँ सबै अब बिस्तारै बिस्तारै हुँदैछ। ल यहाँ पनि सर्लक्क आएछ, त यहाँ माथिबाट नै आएछ, यहाँ मुनि मुनिबाट नै आएछ, यता साइड साइडबाट नै आएछ काउलीको। काउली त लगभग सबै निक्लिसक्यो बिस्तारै बिस्तारै। साग पनि टिप्ने हो, अलि छानेर फ्यालाउन प, त्यो भोलि चढाउनु छानेर फ्यालाउनुलाई होइन। गाइजर साग टिप्यो, यता मुन्ताला फलिरहेको छ, हेर्दै जाउँ बिस्तारै बिस्तारै। एउटा मुन्ताला पनि टिपेर खाइदिउँ न त है त गाइजर है त। हाम्रो यहाँ मुन्तालाई हेर्नु फेरि कस्तो ठुल्ठुलो मुन्ताला फलेको छ कि भने, गुच्चाभन्दा पनि ठुल्ठुलो मुन्ताला फलेको छ है। आहा, गुच्चाभन्दा पनि ठुलो मुन्ताला छ है त। साथीहरू अब यहाँ अलिअलि चम्सुर पनि लगभग लगभग अब बेला भयो, चम्सुर पनि बेला भयो। अब चम्सुर यो लसुनको चम्सुर निकाल्नु पऱ्यो, लसुन गोड्नुपर्छ फेरि है। लसुनको चम्सुर पनि बिस्तारै बेला हुँदैछ। लसुन भयो, यो तोरी पनि भयो। तरकारी के के ल्याउँछ? काउली टिप्यो, साग, अनि त्यो सागले पुग्छ हजुर।
साग
रायो र चम्सुर मिसाएर पकाउने,
रस गरेर काउली भुटेको
रायो चम्सुर मिसाउने अनि काउली भुट्ने, काउली मात्रै भुट्ने कि आलु नि हाल्ने।
आलु हाल्नुपर्छ, मिठो हुन्छ।
ल गाई चाहिँ हामीले रोपेको यो चाहिँ पहिलो काउली है, पहिलो काउली यस्तो भएको छ, बिस्तारै बिस्तारै फल्छ। ल गाइस काउली ल हेरौँ है, हामीले रोपेको काउली यस्तो भएको छ, बिस्तारै काउली। मम्मी अब यसो गर नि त, तिमी त्यो साग पहिला काउली गर, म काउली भुट्दै गर्छु, अनि तिमी साग केलाउँदै गर, अनि एकहोरो हुन्छ नि, हुँदैन?
हुन्छ,
यो त कराईमा पकाउनु त लाग्ने होइन, त्यही त।
करेन्ट पकाउनु
यो काउलीको पात पनि सबै हाल्नुपर्छ, यसो मिलाएर स्वाद आउँछ क्या। काउलीको पात पर पर भुटेर खाँदाखेरि मिठो हुन्छ नि त। तिमी त्यो केलाउँदै गर, म यहाँ पकाउनलाई रेडी गर्छु। यो काउलीलाई आलु धेरै हाल्नु पर्दैन, अलिअलि हाल्यो हुन्छ। हो यो पातहरू चाहिँ सबै नहाल्ने,
नहाली
त्यो डाँसहरू चाहिँ हालौँ। त्यो सानो चाहिँ यति भयो क्या,
सानो जस्तो
सानो यति भयो, यो पुग्छ नि यतिले त।
पुग्छ।
यहाँ पछाडि डाँठ रहेछ नि, त्यो नि हाल्ने र त्यो यसो मिलाएर, त्यो नि यसो मिलाएर होला।
त्यो त ऊ छ, त्यो अर्को
यहाँ मैले कराई बसाएर छ, मिलाएर बिस्तारै पकाउने। मेथी फुराइ के खोर्सानी फुराउनु मामा?
खुर्सानी पर्दैन,
हजुर एउटा खोर्सानी फुराउने नफुराउँ है।
नपुऱ्याउनु खुर्सानी।
त्यो मेथी भइहाल्यो, त्यो पखाल्दै गर बिस्तारै भयो। त्यसपछि यो पाक्दै गर्छ नि, तिमी सागु गर।
त्यसमा चाहिँ पिठो हाल्नु
कहाँ चम्सुर पाल्नु पनि पिठो हाल्छ होइन, रायो पनि हुन्छ क्या, पिठो नहाल्ने, पिठो हालेर मिठो बरु एउटा आलु हाल्ने, बरु त्यो काउलीको अलिकति आलु कम गरे हुन्छ बरु।
गरेर चल्छ
कहाँ यो चम्सुर पालुङमा रायो मिसामा त पिठो हालेर कामै छैन नि।
आलु एउटा मात्रै हाल्यो, एउटा मात्रै हालेर
एउटा हाल त्यो अलि सिटी लाउने गर्नुपर्छ, मिठो हुँदैन। त्यो साग केलाइसक्यो।
सक्यो।
म बाबुलाई अब यहीँ बोलाउनु पर्ला है पढ्नलाई।
बोलाइहाल्छ, कम्प्युटर पनि लिएर
यो त पढ्नलाई अब एकछिन भइहाल्यो, माथि नै ठिक हुन्छ।
हुन्छ
अब तिमी केलाउँदै गर, काउली पाक्न आँटिहाल्यो।
हुन्छ।
तिमी केलाउँदै म बाबुलाई पनि बोलाउँछु। यो सिमीहरू पनि राख्नु पऱ्यो। ल माथि आऊ ल, बुकको कपी लिएर माथि आऊ है। ल माथि आऊ, माथि नै गएर गर्ने माइक। अब यो माथि नै बसेर गऱ्यो भने चाहिँ तल पनि हुन्छ, यहाँ पकाउँदै गऱ्यो माथि नै माम खायो, माम खाएर पनि गयो सजिलो हुन्छ।
कति ज्ञान गालामा उ गर्ने छ, गालामा के गर्ने छ
कति चाँडो कति ज्ञानी भएको। ओहो नयाँ नयाँ ज्याकेट लाएर के हो, के दल्याएर गालामा खै?
कति ज्ञानी भएर आएको अहिले त हेर्न, के हेर्ने भने ज्ञानी भएको।
ओहो नयाँ नयाँ ज्याकेट लाएर हिरो बनेछ। तातो हुन्छ नि ज्याकेटले, तर गाला त पुरै निलै छ त, के गरे होला त्यस्तो? तेरी तातो भएको छ नयाँ ज्याकेटले, तातो भएको छ, न्यानो भएको छ नि।
नयाँ तातो न्यानो
ल ल अब गरौँ ल, बिस्तारै गरौँ। त्यो गालाको अलिक पुछेन हुन्छ ल, अब बिस्तारै होमो गरौँ। यहाँ पाक्दैछ आलु काउली पाक्दैछ, माम बसाले छ, म यहाँ साग केलाइ साग पकाउने त्यही हुन्छ नि तरकारी हुँदैन आजलाई हजुर।
हुन्छ हुन्छ परेन
ल कराईमा आलु काउली पकाएको, उता मम्मीले साग केलाइसिन्छ, साग केलाइसक्यो अनिखेरि सागमा हल्का ग्रेभी बनाउने के कसो, त्यही हो। ल
ल स्विच भएर अलिक बेलुका पढ्नुपर्छ। कति ज्ञानी भएर आइसक्यो ल हामी।
ज्ञानी भएपछि काम लाग्छ त। गाइजहरू हामी चाहिँ साग पखाल्नको लागि, अब साग पकाउनलाई साग पखाल्नको लागि तयारी हुँदैछ। आजको तरकारी यस्तै छ।
माथिसम्म लग्छु माथिसम्म।
शुक्रबार हाम्रो गुड फ्राइडेमा चाहिँ सागको झोल। आलु काउली पनि लगभग लगभग यहाँ अब पाक्दैछ गाइजहरू। लोकल काउली आफैले रोपेर आफैले फलाएको काउली यस्तो मजाले। पहिलोचोटि होइन त यो काउली, पहिलोचोटि त्यही त।
पहिलोचोटि हो।
ल गाइजहरू अब हामी साग पकाउनलाई है रेडी हुँदैछौँ। साग चर्लप्प ल्याएर सर साग ओइलिँदैछौँ है त गाइजहरू। ल हेरिँदैछौँ। भोक लाग्यो कि हजुर?
छैन छैन,
छैन? मामु खै त मामु
कोठामा हुनुहुन्छ।
कोठामा?
आज ढिलै खाजा खान्छ,
हजुर।
ढिलै खाजा खान्छ, 6:30 तिर पनि हुन्छ।
ओहो मामुलाई के जाडो भएर हो क्या?
चिसो उता नै हालिदिउँ एउटा खोजेर, किन जाडो हुन्छ झेलेर
पर्दैन त, हाल पसिना आउँछ रातभरि, पसिना आउँछ रातभरि। यही ठिक छ, मलाई त पर्दैन। ए खोल हाल्यो कि ब्ल्याङ्केटै हाल्यो?
चिसो हालेर खोल
खोले हाल्यो। ल यहाँ जाडो भएर जाडोको यहाँ उपचार हुँदैछ। झ्यालमा पर्दा पर्दामाथि खोलको यसरी हाले भए त टक्कै टम्मै हुन्थ्यो नि त। यसरी यता यसलाई यसरी हाले भए
कसरी लामै हुन्छ नि, त्यहाँ माथि छेकी मिल्दैन नि, झर्छ भित्र छिराउनु जसरी पनि त्यही हो।
मिल्थेन। ल ठिकै छ, जाने भात खान अब।
यहाँ छ अनि एकछिनमा जाउँला, आज ढिलै खाजा टन्नै छ।
भोक भन्दा टाइम भइसकेपछि भन्न खोज्यो नि। कता हिँड्ने अब?
माम खानु।
अन्त भोक लागेन भने त फेरि, भोक लागेन भने त
हजुर, अब माम खानु पऱ्यो होइन, माम खानु पऱ्यो होइन।
के रे माम खान परिहाल्यो। अनि अघिसम्म त भोक लागेन भनेको थियो त।
भोक ठिकै, अब अलिअलि लाग्यो, अलिअलि लाग्यो।
के रे अलिअलि लाग्न सुरु भयो रे। ल ल ल आजको यस्तै भयो। आलु काउली के जस्तो मासु जस्तो साग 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 र अनिखेरि आलु काउली।
मासु जस्तो बास्ना आइरहेको, मासु त्यस्तै बास्ना आइरहेको।
ल फोल्ड गरेर अनिखेरि हात साथ धुौँ।
यो म गरिदिन्छु।
त्यसलाई सर्लक्कै माथि सार्नु, फोल्ड गर्नु पर्ने हो त्यसरी माथि सार्ने, माथिदेखि नै सार्ने सर्लक्कै मिल्छ हो त्यसरी।
साह्रै साह्रै हुन्छ।
अनि त्यसपछि ठिक्क हुन्छ। ल गाइजहरू हाम्रो चाहिँ अब यहाँ भात खाने बेला हुँदैछ।
अँ मजाले मारेको छ मैले के
त्यो हुन्न त्यो माजा उयो अर्को गर न, माजा छ भने हुन्छ। चम्चाले खाने, हातले खायो भने त गप्पा गप।
कहाँ काट्ने।
ल ल खाऊँ ल, खाऊँ गप्पा गप खाऊँ। पस्किन सुरु भयो। ल गाइजहरू हाम्रो चाहिँ अब भात खान सुरु भयो। आजको खाना अब यस्तै छ। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धन्यवाद। लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हस्त नमस्ते, bye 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 bye.